प्रभुकी आमाले मासु खानुभयो र 6 दिनका दिनदेखि उहाँले आफ्नो आमाको दुध खान छोड्नुभयो। बालक सामान्य बालक होइनन्, यी भगवानको रूप धारण गरेर, मानवको रूप धारण गरेर जन्मेका भगवान हुन्। बालबालिकाको दाजुमा भिन्दै खालको स्वभाव, भिन्दै खालको आचरण, एकान्त प्रेमी खालको स्वभाव थियो। माटाका शिवलिङ्गहरू बनाउने, धुलाका शिवलिङ्गहरू बनाउने, अनि त्यस्तो खालको भविष्यवाणी गरिसकेपछि उहाँले यी साँझ पख बिहान यो बालकले यसो भनेका हुन्, अहिले यस्तो भयो, यी त प्रभु पो रहेछन् भनेर भन्न सुरु गरे। त्यही दिनबाट 3-4 वर्षको गुप्तवास अन्तर्ध्यानपछि यही गाउँको सिरानमा शशिलेखको एउटा गुफामा ओडारमा अन्तर्ध्यान गरिरहेको अवस्थामा ग्वालाहरूले भेटाएर प्रभु यहाँ हुनुहुन्छ भनिसकेपछि त्यो कुटीमा पनि आगो लाग्यो। त्यो आगोले पनि प्रभुलाई केही असर गरेन, प्रभुलाई छुँदै छोएन, कुटी जल्यो भन्ने भनाइहरू छन्।
हजुर।
लीला चमत्कार सुनेर यहाँ आफ्ना ग्रह दशाहरू हेराउन आउने मान्छेहरूको घुइँचो लाग्यो र प्रभुको लीला र महिमा थाहा पाएका मान्छेहरू त करिब करिब काठमाडौँबाट, पोखराबाट पनि धेरै आएको मैले भेटाएँ। हिन्दू धर्मको, सनातन धर्मको प्रवक्ता भगवान विष्णुको अवतार, भगवान विष्णुले नारायणको अवतार लिएर जन्म भएको ठाउँ यो पुण्यभूमि आज ओझेल परिरहेको छ। यसमा विभिन्न खालका सहयोगहरूको आवश्यकता छ, शिक्षित जनशक्तिको अभाव छ, आर्थिक अभाव छ, भौतिक संरचनाहरूको अभाव छ।
मैले केही भन्न चाहन्न। यसलाई मेरै जस्तै साथीभाइ देश विदेश हेरिरहनु भएको छ, जस्तो मलाई पनि अब धर्मप्रति आस्था भए हुनाले अरूप्रति यति गर्न चाहनु महानुभावले या दाइ भाइ दिदीबहिनीहरूले यस्तै गरी सहयोग गरी यसको नै अलि उच्च उच्चारण हुन्थ्यो, यसले चाहिँ व्यवस्था हुनुहुन्थ्यो भन्न लागि मैले चाहिँ धेरै सकेन।
हजुर।
5001 रुपियाँ चाहिँ यसमा चाहिँ दिएको छु। अरू साथीभाइले दिनु होला भन्ने अनुरोध गर्दछु।
ल धन्यवाद है। हजुर।
चाका चाहिँ बनाउनु आएको कि जाम नआउनु। तपाईँ त यहाँको गाइड गर्ने मान्छे नभए है। अध्यक्ष पनि यति हुनुहुन्छ। जाम न। दिलीप दाइसँग कन्ट्याक्ट नभए यहाँले गर्छु भन्ने सोच्नु रहेछ फेरि।
हामी त घुम्न आयौँ दाइ।
होइन, त्यो त मैले बुझेँ होइन।
ट्याक्कै चिन्नुभयो एकजना कहिले है।
हो कि मैले त यसरी सोध्नुपर्छ, तल माथि गर्नुपर्छ।
यो ठेकेदार सबै यहाँ घुमी घुमी खान त देखाएर जोत्या हुन्छ कि।
भाडा चाहिँ म असुल गर्छु। एकचोटि यहाँ आएर यस्तो
जहिले पनि घन्टी काम मात्र हुन्छ क्या। म अस्ति शिव पार्वतीमा पनि सबभन्दा पहिले घन्टी बजाउने मुकेश सर।
साँचो मारले, साँचो मारले म खोलिदिन्छु।
हामी अर्को मन्दिर।
भयो।
ल जानुहोस्, पल्लामा दर्शन गर्नुहोस्, क्षमा गर्नुहोस्।
सर मेरो फोटो हानिदिनु न त सर, एउटा क्लिक हानिदिनु न मलाई भिडियो गर्दाखेरि गर्न मिल्छ कि साइडबाट दामी।
ल मान्नुहुन्छ, म गरिदिन्छु।
पल्लो खोलिदिनु आउँछ कि
हुन्छ एकैछिनमा है।
ए अरू नलिउनु होला मान्छेको यहाँ फेरि।
हालिदिनुहोस्,
तपाईँ मात्रै।
अरू मिसाएको पनि हालिदिनु। खुरेउटा हुन्छ छ काटेको खुरेउटा।
टिका लाउनु दाइले।
सार्वजनिक वक्तामा चाहिँ हजुरलाई स्वागत छ। यो रूनटी अर्थात् प्रभु महाराजको जन्मस्थल होइन, यसको बारेमा चाहिँ केही परिचय गरिदिनुहोस् न।
यो स्वर्गद्वारी महाप्रभुको नामले परिचित महाप्रभुको जन्मथलो पुण्यभूमि रूनटी आश्रम हो।
हजुर।
महाप्रभु विक्रम सम्वत 1916 साल श्रावण पुत्रदा एकादशीका दिन मध्य रातको मुहुर्तमा बुवा अनिरुद्ध गौतम र आमा श्वेता कुमारीको गर्भबाट जन्मनु भएको हो। उहाँ 6 दिनको समयसम्म सामान्य अवस्थामा हुनुहुन्थ्यो। 6 दिनमा हिन्दू परम्परा अनुसार छैती जगाउने, खसी ससी मासु काट्ने, खाने, रमाइलो गर्ने कार्यक्रम अन्तर्गत त्यस्तै गर्दा प्रभुकी आमाले मासु खानुभयो र 6 दिनका दिनदेखि उहाँले आफ्नो आमाको दुध खान छोड्नुभयो र आमाले आत्तिएर धामी झाँक्री साधु सन्त ऋषिहरूसँग मेरो बच्चाले दुध खान छोड्यो, ल हेरिदिनु पर्यो भनेर मैल जोखाना हेराउँदाखेरि एकजना साधु सन्तले के भन्नुभएछ भने, यी बालक सामान्य बालक होइनन्, यी भगवानको रूप धारण गरेर मानवको रूप धारण गरेर जन्मेका भगवान हुन्। नआत्तिनुहोस्, यो अक्षता लैजानुहोस् र साँझ सिरानमा राखेर सुत्नुहोला, राति सबै कुरा बालककै मुखबाट सुन्न पाउनुहुन्छ भनेर एकजना सन्त ऋषिले त्यो दिएपछि रातमा बालक आफै बोल्नुभएछ र आमा तपाईँले छैतीका दिन मासु खानुभयो, त्यस कारण तपाईँको दुधबाट दुर्गन्ध आइरहेको छ, म यो दुध खान्न भनेर, खान्न मलाई दुध खान ढिपी नगर्नुहोस् भनेर प्रभुको मुखबाटै त्यो सुनेपछि उहाँले दुध खान कर गर्नु भएन र दशौँ दिनका दिनबाट कैलु गाईको दुध खाएर प्रभुको जीवनचार्य सुरु भयो। र त्यही दुध, गाईको दुध पनि प्रत्येक एकादशीका दिन उहाँले निराहार व्रत बस्नुहुन्थ्यो र त्यो गाईको दुध पनि खानुहुन्न थियो। त्यसै गर्दै जाने क्रममा प्रभुको 2, 3, 3, 4 वर्षको उमेरमै उहाँको स्वभाव भनेको एउटा भिन्नै खालको, अरू बालबालिकाको दाँजोमा भिन्नै खालको आचरण, एकान्त प्रेमी खालको स्वभाव थियो। माटाका शिवलिङ्गहरू बनाउने, धुलाका शिवलिङ्गहरू बनाउने अनि पूजापाठहरू गर्ने खालको एउटा व्यवहार देखा पर्यो। त्यसपछि करिब करिब 4 वर्षको उमेरमा प्रभुले ग्वाला जान लागेका ग्वालाहरूलाई आज त्यता गाई भैँसी बाख्रा नलैजाऊ, त्यहाँ पहिरो जान्छ, ठुलो क्षति हुन्छ भनेर भन्नुभयो। त्यसपछि गाउँलेहरूले पत्याएनन्, त्यो बालकको कुरा कसले पत्याउनु, नभन्दा दिउँसो त्यही वनतिरै घनाघोर एकदम पानी परेर ठुलो पहिरो गएर त्यहाँ पशुको क्षति भयो। त्यही भागलाई अहिले पनि हामी प्रभु पहिरो भनेर चिनिरहेछौँ। त्यस्तो खालको भविष्यवाणी गरिसकेपछि उहाँले यी साँझ पख बिहान यो बालकले यसो भनेका हुन्, अहिले यस्तो भयो, यी त प्रभु पो रहेछन् भनेर भन्न सुरु गरे त्यही दिनबाट। र प्रभुको उपाधि उहाँले त्यही दिन प्राप्त गर्नुभयो। त्यसपछि कम्तीमा पनि फेरि लगभग 3-4 वर्षको समयमा प्रभु गुप्तवास अन्तर्ध्यान हुनुभयो। यहाँ जानुभयो उहाँ जानुभयो के थाहा भएन, गुप्तवास हुनुभयो, अन्तर्ध्यान हुनुभयो। त्यसपछि छरछिमेकीहरू रोए, कराए, खोजे, आफन्तहरूले अनेक गरे, उहाँ पत्ता लाग्नु भएन। करिब करिब त्यो 3-4 वर्षको गुप्तवास अन्तर्ध्यानपछि यही गाउँको सिरानमा शशीलेखको एउटा गुफामा ओडारमा अन्तर्ध्यान गरिरहेको अवस्थामा ग्वालाहरूले भेटाएर प्रभु यहाँ हुनुहुन्छ भनिसकेपछि सबै गए, गाउँका मान्छेहरू घर परिवार सब गएर यस्तो चोर लाग्ने बेलामा, यो बाघ भालुको बिग बिग भएको बेलामा यस्तो एकान्त जङ्गलमा बस्न हुन्न, घर जान भनेर आग्रह गरे। तर उहाँले मान्नु भएन। नमानेपछि अन्तिममा चाहिँ हामीसँग नबसे पनि हामी तिमीलाई एउटा छुट्टै कुटी बनाइदिन्छौँ, मन्दिर बनाइदिन्छौँ, त्यहीँ गएर बस्नुपर्छ, एकान्तमा यसरी बस्नुहुन्न भन्ने खालको सबैबाट आग्रह गरिसकेपछि उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो। र करिब करिब उहाँको जन्म थलो यहीँ हो, यो उहाँको प्रभुको जन्म मन्दिर हो। यसको नजिकै अलिक परतिर एउटा कुटी बनाएर बस्नुभयो। पछि त्यो कुटीमा पनि आगो लाग्यो, त्यो आगोले पनि प्रभुलाई केही असर गरेन, प्रभुलाई छुँदै छोएन, कुटी जल्यो भन्ने भनाइहरू छन्।
हजुर।
त्यसै गरेर उहाँले जति उमेर चढ्दै गयो त्यति भविष्यवाणीहरू पनि गर्दै जानुभयो। टाढा टाढाबाट एकदमसँग प्रभुको लीला चमत्कार सुनेर यहाँ आफ्ना ग्रह दशाहरू हेराउन आउने मान्छेहरूको घुइँचो लाग्यो। र अलि एकान्त प्रेमी भएको हुनाले यहाँ अलि भिडभाड हुने भएको हुनाले यहाँ माथि करिब 15 मिनट माथि छ शशिलेक भन्ने डाँडो, त्यहाँ गएर फेरि बस्न सुरु गर्नुभयो र मान्छेहरू थुप्रै आउने ग्रह दशा हेराउनेहरू गरे। र त्यही बस्ने क्रममै कम्ती लगभग यो 42 वर्षको उमेर समथिङ 42 वर्षको उमेरतिर उहाँले स्वामी सच्चिदानन्द गुरुलाई, सच्चिदानन्द भन्ने साधु सन्तलाई गुरु थापना गरिकन सन्यास लिनुभयो, दीक्षा ग्रहण गर्नुभयो, सन्यास लिनुभयो र जोगी हुनुभयो।
हजुर। हजुर। हजुर।
त्यसपछि उहाँको नाम भयो हंसानन्द गिरी। अनि यही माथिको त्यो शशिलेखको भूभागमा करिब करिब 12 वर्ष भन्ने गरिन्छ, कम्तीमा 7-8 वर्ष जति यज्ञ अखण्ड महायज्ञ गरेर
हजुर।
विक्रम सम्वत 1952 51 52तिर 51तिर यहाँबाट त्यो अखण्ड महायज्ञलाई पूर्णाहुति गरी साङ्गीता गरिकन स्वर्गद्वारी प्रस्थान गर्नुभयो भन्ने भनाइ छ।
हजुर। ए।
र स्वर्गद्वारीमा गएर पनि फेरि एक रात त्यही बाँसको बुटामुनि बस्नुभएछ। अहिले पनि छ त्यो बाँस, यथावत छ। त्यो दिन नै उहाँले यो बाँस 550 वर्ष भयो भन्नुहुन्थ्यो अरे, अब अहिले कति भयो। अनि त्यहाँ गइसकेपछि अर्को दिनबाट त्यहाँ तल भिङ्ग्रीतिरका प्युठानीहरूको गोठ रहेछ, त्यहाँ बर्खा गाईहरू ल्याउने, गाई भैँसी ल्याउने। त्यहाँ गएर यो ठाउँमा म यज्ञ गरेर आएको हुँ, यो ठाउँ मलाई खाली गरिदिनु पऱ्यो भनेर आग्रह गर्नुभएछ। त्यसपछि एउटा जोगीले गएर एउटा बस्तीलाई खाली गरिदिनु पऱ्यो भन्दाखेरि कसले मान्ने, मान्ने र पत्याउने कुरो पनि भएन। त्यसपछि उनीहरूले मानेनछन् ती किसानहरूले। अनि आग्रह गर्नुभयो फेरि, यहाँ पहिले पनि 5 पाण्डवहरूले यज्ञ गरेको ठाउँ हो, विभिन्न खालका ऋषिमुनिहरूले त्याग तपस्या गरेको ठाउँ हो, त्यो हुनाले मैले यज्ञ गर्न चाहन्छु भन्दाखेरि त्यसो भए यहाँ पहिले यज्ञ गरेको त्याग तपस्या गरेको भन्ने प्रमाण हामीले देखाउनु पऱ्यो भनेपछि उहाँले खन्न लगाउनु भयो। खन्दाखेरि त्यहाँ पञ्चपात्रहरू, पाला, नगरा, शङ्ख, घण्ट, वेद पुराणहरू त्यस जस्ता महत्त्वपूर्ण धार्मिक वस्तुहरू फेला परेपछि विश्वास गरेर ती किसानहरूले त्यो बस्ती खाली गरिदिएपछि त्यहीँ यज्ञकुण्ड खनेर अखण्ड महायज्ञको सुरुवात गर्नुभयो।
हजुर।
र त्यो स्वर्गद्वारको यज्ञकुण्डमा बलिरहेको जो आगो छ, त्यो आगो कुनै त्यो छड्के हानेर सलाई कोरेर बलेको आगो होइन।
हजुर।
पण्डित टिकाराम भन्नेले वेद पढ्दा पढ्दा त्यही वेदबाट निस्केको झिल्काबाट बलेको आगो हो। त्यो अखण्ड छ। अहिले पनि 150 वर्ष नागिसक्दा पनि त्यो आगो निभेको छैन, अखण्ड छ, अखण्ड दीपको रूपमा बलिरहेको छ। त्यो नै एउटा स्वर्गद्वारको अहिले सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यस गरेर त्यहाँ गएर पनि थुप्रै थुप्रै खालका सामाजिक काम गर्नुभयो, विभिन्न खालका लीलाहरू गर्नुभयो। अब प्रभु एउटा धार्मिक पाटोलाई अगाडि बढाउने व्यक्ति, त्यो महापुरुष मात्र नभएर प्रभु एउटा शिक्षा प्रेमीको रूपमा पनि त्यस्तै देखिनुहुन्छ। त्यो बेलामा पठन पाठन पढ्ने भन्ने कुरो केही थाहा थिएन। त्यो बेलामा पनि वेद विद्यालय तयार गर्नुभयो प्रभुले। स्वर्गद्वारमा अहिले पनि त्यो वेद विद्यालयहरू पढाइ भइरहन्छ, त्यहाँ सयौँ विद्यार्थीहरूले अध्ययन गरिरहेछन्। त्यो मानवको मात्र कुरो नभएर पशुपालनको पनि त्यस्तै खालको विकास गर्नुभयो। अहिले सम्भवतः नेपाल अधिराज्यमा कुनै ठाउँ छैन त्यस्तो 500-700 गाई पालेर बसेको सङ्घ संस्था। अहिले पनि स्वर्गद्वारी आश्रममा अन्तर्गतका स्वर्गद्वारी, रूनटी, दाङको झिङ्गौरा, त्यसपछि देउखुरीको बनगाउँ लगायतका ठाउँहरूमा लगाएर लगभग 500-700 गाईबस्तुहरू छन्। एउटा पशुपालनको पनि उहाँले एउटा संरक्षण गर्नुभयो र मानव जातिलाई सही र सत्यको बाटो हेर्ने आचरण विभिन्न खालका व्यवहारहरू सिकाउँदै विभिन्न खालका लीला चमत्कारहरू र एउटा समाज सुधारका अत्यन्तै महत्त्वपूर्ण कामहरू गर्दै विक्रम सम्वत 1997 साल मार्ग चौथीका दिन उहाँको स्वर्गारोहण भयो, आफ्नो देहलीला समाप्त गर्नुभयो।
हजुर
अब यही नै हो छोटो परिचय।
हजुर
अब प्रभुको 81 वर्षको लामो जीवन इतिहास त अब एकछिन 5-10 मिनट भट्टाएर कुरा गरेर त सकिन्न, त्यो त एक खालको दर्शन नै बनिसकेको छ त्यहाँ।
सकिन्। जस्तै हजुरले यो अहिले चाहिँ यो रुन्टीमा प्रभु महाराजको जुन जन्मस्थल छ नि, यो चाहिँ कसरी हजुरले चाहिँ अब संस्था चाहिँ दर्ता गरेर सञ्चालन गरिरहनु भएको छ अथवा कसरी सञ्चालन गर्नुभएको छ?
अब अहिले संस्था दर्ता गर्ने र त्यसलाई वैधानिकता दिने क्रम चाहिँ जताततै छ।
हजुर
मैले पनि यहाँ मेरो जन्म त्यो पारीको गाउँ गुनाम भन्नेमा 7 नम्बर वडामा म यहाँ आएको 9-10 वर्ष हो। यहाँ आइसकेपछि यसलाई व्यवस्थित रूपमा चलाउनुपर्छ भनेर संस्था दर्ता गर्ने कुराहरू भए र अब अहिले पनि हामी स्वर्गद्वारी भन्दा भिन्न भएर स्वर्गद्वारीसँग समन्वय नगरेर अगाडि बढ्न अलिक गाह्रो छ।
हजुर
किन भन्दा अब यहाँको सम्पूर्ण खर्च खटन पठन यी 5 जनाको स्टाफ छ, यहाँहरूको तलब भत्ता खानपिन लगायत यी पशुहरूको दाना पानी र यहाँ विभिन्न विभिन्न तिथिमितिमा गरिने ठुल्ठुला यो कार्यक्रमहरू यी सबै खर्च चाहिँ स्वर्गद्वारीले बेहोर्छ।
हजुर
त्यही हुनाले स्वर्गद्वारीसँग सरसल्लाह लिँदाखेरि अब यो प्रभुको निजी सम्पत्ति हो, निजी सम्पत्तिलाई किन दर्ता गर्नु पर्यो?
हजुर।
निजी सम्पत्ति हो, निजी सम्पत्तिलाई दर्ता गर्नु पर्दैन भन्ने खालको कुराहरू पहिले आए। पछि फेरि होइन गाह्रो हो, काम गर्न गाह्रो भएको छ, बिना दर्ता चाहिँ अहिले हातमा कसैले 5 रुपियाँ पनि दिँदैनन्, दर्ता नम्बरहरू खोज्छन्, त्यसपछि आएर त्यसका स्थापना मितिहरू खोज्छन्, मलाई बताउन गाह्रो भएको छ, दर्ता गर्छु भनेपछि गर्नुहोस् भन्ने कुरा आयो।
ए अझै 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 भएको छैन, बनाउने क्रम हो।
फेरि पनि के भयो भने फेरि पनि अडिट गर्ने दुनियाँदार कुरामा खर्च यता उता स्वर्गद्वारीको खर्च यता लफडा हुन्छ राखिदिनुहोस् भन्ने कुरा भइरहेछ।
हजुर।
अझै दर्ता भएको छैन आधिकारिक रूपमा। अब हामी गाउँलेहरूको तर्फबाट एउटा चाहिँ काम चलाउ समिति, व्यवस्थापन समिति गठन छ, त्यसको अध्यक्षमा आफै छु। त्यही व्यवस्थापन समितिको माध्यमबाट नै अहिले सञ्चालन भइरहेछ।
जस्तै यो हाम्रो रुन्टी जुन प्रभु महाराजको जन्मस्थलमा चाहिँ आज हामीहरूले हजुरको अन्तर्वार्ता लिँदैछौँ होइन, उहाँले चाहिँ हजुरलाई देश विदेशबाट हेर्नुहुन्छ अनि आन्तरिक पर्यटकहरू पनि आउनुहुन्छ होला सायद, कतिको आउनुहुन्छ यहाँ?
अब प्रभुको लीला र महिमा थाहा पाएका मान्छेहरू त करिब करिब काठमाडौँबाट पोखराबाट पनि धेरै आएको मैले भेटाएँ।
हजुर
दाङ, छिमेकी जिल्ला दाङबाट, अब रोल्पा त भइहाल्यो, रोल्पापछि छिमेकी जिल्ला दाङबाट पनि आउने गर्नुहुन्छ।
हजुर
अहिलेलाई अब इन्डियनहरू एक दुई पटक त्यो स्वर्गद्वारी आउने क्रममै थोरै सङ्ख्यामा आएको छ रेकर्ड।
हजुर।
इन्डियनहरू यहाँ गइन्छ स्वर्गद्वारी जस्तो लाग्न सकेको छैन।
अनि यसको यो जस्तै अरू आन्तरिक पर्यटकहरू आउनु पर्यो, भक्तजनहरू चाहिँ जुन देश विदेशबाट आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँ स्थानीय सरकारले चाहिँ अथवा केन्द्रीय सरकारले केही बजेटहरू छुट्याएको छ कि छैन?
अब यो करिब करिब द्वन्द्वकालसम्म यो सुनसानै थियो, अझ यो तोडफोड पनि भएको यहाँको आश्रम।
हजुर
द्वन्द्व सिद्धिसके पछाडि, शान्ति स्थापना भइसके पछाडि लगभग कति हो 64 65 65 66तिर जिल्ला विकास समितिले 9 लाख रुपियाँ हालेर केही कामको सुरुवात गर्यो। त्यसपछि अब यहाँ त खोजको ठाउँ, दुर्गम ठाउँ, पहिलो कुरा बाटोलाई नै प्राथमिकता दियौँ हामीले र बाटो नै अगाडि छिराउनुपर्छ, बाइक ट्र्याक्टरसम्म पनि छिराउने वातावरण बनाउनुपर्छ भनेर अब पर भोलेरीको खर्सेबाट लागेको अब हाम्रो लामो समय त्यही बाटोले खाइदियो।
हजुर
अहिले अब सामान्य अहिले पनि बस त आउन सक्दैन, सामान्य गाडीहरू आउँछन्। बाटोलाई नै अलिकति जे होस् अहिले नयाँ यो चाहिँ स्थानीय सरकार गठन भइसकेपछि बाटोलाई अलिक बढी प्राथमिकता दिइएको छ र अन्य भौतिक सामग्री तयार गर्नलाई पनि बजेट चाहिँ सुहाउँदै ढङ्गले सरकारले हालिराखेको छ।
हजुर। ए अनि अब हाम्रो यो च्यानलमा चाहिँ देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त? अन्त
म के भन्न चाहन्छु भने एउटा हिन्दू धर्मको, सनातन धर्मको प्रवक्ता भगवान विष्णुको अवतार, भगवान विष्णुले नारायणको अवतार लिएर जन्म भएको ठाउँ यो पुण्यभूमि आज ओझेल परिरहेको छ। स्वर्ग यहीँबाट गएर यो जन्मभूमि हो, यहीँबाट गएर स्वर्गद्वारीमा बस्दा स्वर्गद्वारीको कर्मभूमि आज दिउँसो धप धप बत्ती बल्ने र साँच्चै स्वर्गकै अनुभव गर्ने जस्तो भएको छ। यो ओझेल परेको छ। अब यो यसमा विभिन्न खालका सहयोगहरूको आवश्यकता छ, शिक्षित जनशक्तिको अभाव छ, आर्थिक अभाव छ, भौतिक संरचनाहरूको अभाव छ। अब यो सबैलाई देखेर धर्ममा आस्था राख्ने, त्यसपछि केही विकास गर्नुपर्छ भन्ने सम्पूर्ण धर्मानुरागीहरूमा अब आफ्नो ढङ्गबाट के सहयोग गर्न सकिन्छ, सहयोग गरिदिए राम्रै हुन्थ्यो भन्ने लाग्छ र सहयोग गर्न अनुरोध पनि गर्छु।
अन्तमा चाहिँ हाम्रो निर्माण व्यवसायी श्री नारायण खड्काज्यूले चाहिँ के आर्थिक सहयोग चाहिँ गर्छु भन्नुभएको छ यहाँ संस्थालाई, त्योको लागि चाहिँ म उहाँहरूलाई अगाडि बढ्नु चाहिँ अनुरोध गर्दछु है त।
5001 रुपियाँ,
र हाम्रो निर्माण व्यवसायी श्री नारायण खड्काज्यूले हाम्रो प्रभु महाराजको यो संस्थालाई चाहिँ रु 5000 कति भन्नुभएको छ, 5001 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
5001 रुपियाँ।
उहाँको लागि उहाँलाई धन्यवाद। र नारायण सर, हजुरले चाहिँ अब यो सहयोग गर्नुभएको छ, अनि अन्त हाम्रो च्यानलमा केही भन्न चाहनुहुन्छ?
मैले केही भन्न चाहन्न। यसलाई मेरै जस्तै साथीभाइ देश विदेश हेरिरहनु भएको छ, जस्तो मलाई पनि अब धर्मप्रति आस्था भए हुनाले अरूप्रति यति गर्न चाहनु महानुभावले या दाइ भाइ दिदीबहिनीहरूले यस्तै गरी सहयोग गरे यसको नै अलि उच्च उच्चारण हुन्थ्यो, यसले चाहिँ व्यवस्था हुनुहुन्थ्यो भन्न लागि मैले चाहिँ धेरै सकेन।
हजुर,
5001 रुपियाँ चाहिँ यसमा चाहिँ दिएको छु। अरू साथीभाइले दिनु होला भन्ने अनुरोध गर्छु।
ल धन्यवाद है त हजुरलाई।
नारायणजी, यता हाम्रो उहाँ पनि नारायण हुन्छ, माथि त्यो रजिस्टर लिएर आउनुहोस् त, चढाइदिन्छु म।
ए माथि चढाउने हो।
हजुरको नाम?
अब मेरो नाम बलराम नेउपाने हो।
त्यो टावर मैदान एउटा हो, त्यहाँ यता हान्छ कि
ए हजुर, यहाँको पुजारी?
पुजारी म यहीँ हो, सब परिचय मैले दिनु हो, त्यही नै हुन् पूर्व लीला होइन।
पछाडि छ यो
ए हजुर हजुर
अब म यसमा स्वर्गद्वारी आएको 2028 सालमा स्वर्गद्वारी आएर बसेको मेन कुरो मेरो होइन।
हजुर हजुर हजुर
त्यसपछि म अरू साधु साधुहरूसँग बस्थेँ, पुजारी पाठमा सबैसँग उहाँ पूजापाठ गरेँ हो।
हजुर हजुर
एक सालमा बस्यो, पुजारीहरू बस्यो, सबै चाहिँ शिवलाई बस्यो।
हजुर
त्यसपछि मैले उहाँ अलिक बिरामी पनि भएँ, अलिक नसक्ने जस्तो भएर मैले जान्थ्यो 68 फेरि 68 मैले एक्लै यहाँ आएँ, यहीँ खड्काजीको
पाँचजना, दुईजना चाहिँ एकजना सर, एकजना चाहिँ बोही
हुन्छ
साथबाट मैले यहाँ पूजापाठ गरेर बिताएँ,
यहाँ
हजुर।
बसेँ म 4.5 वर्ष।
ए
त्यसपछि म आइसकेपछि कोही भक्तहरू आउनुहुन्न, अलिकति कोही कार्यहरू गर्ने,
पुगेछ अरू साथीहरूलाई
ए
कोही कथा लाउनेहरू, दर्शन गर्ने,
जाने साथीहरूलाई दिनु है।
हजुर
ल पुगेको
सबै चाहिँ त्यता त्यता मान्छेहरू चाहिँ माघदेखिबाट म मङ्सिरमा आएको, माघबाट अलिअलि आउनु लाग्नुभयो।
हजुर
त्यतिखेर 4.5 वर्षभित्रमा लगभग अलिअलि मान्छेको चाहिँ भिड पनि पऱ्यो।
हजुर
ठुल्ठुला मान्छेको कार्य करशान्ति गर्ने, सत्यनारायण कथाहरू लाउने इत्यादि गर्ने।
हजुर
कसै कसैलाई आएर मान्छे जस्तो प्रभु महाराजको
अहिले
तपाईँ दबरको नारायण खड्का
स्वर्गद्वारीमा पुगे जस्तै
हजुर हजुर
हजुर
ठेकदार, यता हाम्रो बाटोमा
यहाँ के भएको देख्यो भनेपछि अलिकति मैले आएर बसेर पूजापाठ गरेमा
हजुर
त्यस्तै भनौँ।
कसैको 9 बहिनी छोरी मुनि पनि छोरा नजन्मेर
खड्के खड्का रहेछौँ, फेरि अहिलेसम्म पनि परिचय नगरेको
तपाईँ त मैले धेरै बेर देखेँ, तर
हजुर
देख्नु त
तपाईँ हाम्रो
यहाँ आएर कार्य गरेर दर्शन
किन नदेख्नु, जन्मेदेखि भोलि
त्यही त, तर यस्तो भयो तपाईँ हाम्रो सानो परिचय भएन,
गरेर सत्यनारायण कथा लाएर भगवान्को आशीर्वाद मागेर गइसकेपछि यही सिरिबारी
भएन।
हामी त गत्यार परियौँ, परिचय भएन।
भन्नेमा डाँडापरी
अब चाहिँ अब तपाईँसँग भेटघाटी कमै भएको थियो आजकल, कम भएको थियो।
बाट 9 बहिनी छोरी मुनि एउटा छोरा जन्मेर फेरि यहाँ चाहिँ ल्याउने आउने परम्परा देखियो, एउटा चाहिँ त्यो देखियो।
खर्चै भएको छैन भेटघाटी,
ए
अरू कसै कसैका यहाँ यसै यसै भेगमा पनि पारियो,
तर हाम्रो बोलचाल भएन।
भेट त कतिपटक
गोबरमाठा, बालालामे
कतिपटक भयो तर त्यति
सय पटक भयो होला भेट त।
बाठा,
हजुर
त्यो हेमकुमारहरूको हामीको सँगै आएको थियौँ, त्यो भेट त धेरै बेर भयो, तर हाम्रो त्यति उ भएको
उहाँहरूका चाहिँ छोराछोरी यसमा कथा सथा लाउनु भयो, के गर्नुभयो, उहाँहरूका पनि चाहिँ पछि 4 बहिनी छोरी पनि छोरा जन्मियो।
तपाईँहरूको साझाको मुस्लिमले त खालि
हजुर
र त्यसै यस्तै मान्छेलाई चाहिँ देशीलाई मान्छे स्वर्गद्वारीमा परे जस्तै प्रभाव यहाँ मान्छेले नबुझेर हो।
आउने तपाईँ हो
हजुर।
यहाँ आएर तन मन ध्यान एकचित्त गराएका मान्छेहरूलाई चाहिँ लगभग पुगे जस्तो मैले मानेको छु।
ए अब हाम्रो देश विदेशबाट यो चाहिँ हाम्रो रुन्ती जुन स्वर्गद्वारी महाप्रभुको चाहिँ जन्मस्थलमा चाहिँ
मलाई यसमा फेरि यो धर्मप्रति अलि आस्था राख्ने हुनाले म पहिले पनि आएको थिएँ, आइरहन्थेँ यहाँ आउनलाई।
नारायणजी
आउनको लागि चाहिँ उहाँ हाम्रो भक्तजनहरूलाई अथवा हाम्रो दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ त?
अब उहाँहरू के भने त अब उहाँहरूलाई त अब आउने जाने त राम्रो कर्म काष्ठ होइन। उहाँहरू चाहिँ अब उहाँहरूलाई अब व्यवस्था चाहिँ यहाँको अब उहाँहरूलाई एउटा धर्मशालाहरू होइन, कुनै बस्ने व्यवस्थाहरू, अब तिनी आउनुभयो भने तिनीको चाहिँ अब चाहिँ बस्ने व्यवस्था सबैले हामीले चाहिँ सबैले त्यही प्रयास गर्नुपर्ने देखिन्छ।
हजुर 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 ए
अरू त यहाँ अब अरू त्यसमा भएको छैन अहिलेसम्म।
हजुर
मान्छेहरू कपडा पठाउँछ पनि भन्नुभएको छ स्वर्गद्वारी 10 जोड जति
हजुर
आर्थिक, भौतिक, राजनीतिक,
यहाँ बनेको छैन। यसै पल्लो बिचको घरलाई हालचाल त्यसमा
हजुर
शिक्षित जनशक्ति सबको अभाव छ।
चाहिँ बनाउँ भन्ने कुरा गरेको छ। र पछि यो बन्दबन्दी यसमा फेरि यो यतिखेर यो बन्द भएको हुनाले
अब बाटो भयो भने
हजुर।
अब यो चाहिँ स्थगित भएर चाहिँ त्यतिखेर भएछ।
विद्युतहरू भयो भने विद्युत आएको छैन नि अझै दाइ।
हजुर
विद्युत उपाय बिना भन्ने गाउँसम्म आएको छ, पहिल्यै आउने कुरो आएन कि
भनेपछि अब जस्तै हाम्रो यो स्वर्गद्वारी महाप्रभुको जुन जन्मस्थल रुन्ती छ, यसमा चाहिँ अब
तर पहिलेभन्दा धेरै भयो नि यहाँ बाटो।
पहिलेभन्दा धेरै भयो।
आन्तरिक पर्यटकहरू पनि आउनु पर्यो, भक्तजनहरूले अब प्रभु महाराज जन्मेको चाहिँ जन्मस्थलमा आएर चाहिँ एकपटक दर्शन गर्नु पर्यो, अनि हुन्छ भने आर्थिक सहयोगहरू गरेर अब यो धर्मशालाहरू निर्माण गर्ने अनि केही
म यहाँ आउने बेलामा यो मन्दिर थियो, यो धर्मशाला थियो, एउटा पुजारी सरकारी धुपबत्ती गर्ने पुजारी बाहेक केही थिएन। अहिले त धेरै भइसकेको छ, गाईहरू भजन कीर्तन
हजुर हजुर हो,
सहयोगहरू पनि जुटाउनलाई चाहिँ हजुरले आग्रह गर्न चाहनुहुन्छ।
शिलालेख बने, बालबालिकामा धेरै यात्रा
हजुर हजुर हजुर।
ए हुन्छ, धन्यवाद है हजुरलाई। हस्।
एकजना चाहिँ अब तलब भत्ता चाहिँ दिँदैन, खाना बस्न दिन्छ, उहाँहरूले पनि यता रेखदेख गर्नुहुन्छ।
हेर।
गोरु हो कि बल्द हो यो?
बर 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 यहाँ गाई उठ्याएको उठी गऱ्यो र यसलाई बाहिर ल्याउनु भने ल्यायो, एउटा यहाँ म देखाइदिन्छु तपाईँलाई रोचक प्रसङ्ग यहाँ के छ भन्नुहुन्छ नि गाईमा।
यसले सोधेर लग्ने दाइ।
हजुर
यहाँ हेर्नुहोस्, यहाँ यो आमा हो, यसले दुध दिइरहन्छ।
हजुर।
यसको बाछो यो हो, यो यसले दुध खाइरहन्छ, यसले दुध दिइरहेछ, यो पनि ब्याउँछ, त्यो पनि ब्याउँछ।
अँ अह, यो आजसम्म पनि यस्तै छ। यो त अचम्म भयो नि होइन?
हजुर पनि दुध हालेर छोडिदिनुहुन्छ।
नछोडिदिएर कहाँ दिन्छ त भने।
अब
यो पनि ब्याउँछ, त्यो पनि लागेको छ, यो पनि लागेको छ। यो 2 वर्ष भयो क्या, यो बिहा हो, यो 2 वर्ष भयो।
हजुर।
यो आफू पनि बाली लाग्यो गाडी, अहिले आमा दुध खाइरहन्छ यसले।
त्यसो हजुरले पिउनु दिनुहुन्छ, लगाइदिनुहुन्छ, पिउनु दिनुहुन्छ दुध?
हजुर नलाएर त कहाँ पोख्रिन्छ त गर्ने।
ए सदाबार।
पहिला पहिला त जान्थ्यो र छोडिदिन्थ्यो र दुध खान जान्थ्यो, अहिले त जान्दै गएको थिएँ। त्यहाँबाट त्यसलाई निकाली ल्याएर यहाँ ल्याएर चुसाएर पाएर लगि दुध जम्छ, त्यस्तो रमाइलो छ।
ए
के खतरा खायो गोरु त हेर्न आएको यार। यसले फेरि उ गरेर सोधेर लग्ने हो।
किन लाग्ने हुँ फाला फाल्छन्, अलिक सक्ने लैजा भन्छन्।
यहीँ
अनि यहाँ के हेर्ने, यहाँ अब जति पशु थपिन्छन् उति ग्वाला थप्नुपर्छ, घाँस काट्ने मान्छे छैनन्। एकजना चराउने क्षेत्र त छ चरा त,
त यहाँ चरण क्षेत्र पनि छैन होला है? हजुर।
अरू त सामान्य हो न। अब यस्ता
भनेपछि यो चाहिँ यो बाछी चाहिँ नि अब
तर यत्रो गाईले मैले दुध खाँदा अहिलेसम्म कहिले देखाएको थिइनँ।
त्यही त यो
2 वर्ष पनि धेरै ठुलो त। हाम्रो काठी
अस्ति फागुनमा 2 वर्ष भयो,
2 वर्ष सानो त हुन्छन्।
अहिलेसम्म 3 गाई बराबर यसले दुध दिइरहन्छ गाँठे, आफू पनि लागेको छ, यो बाछो यत्रो छ, यही लागेको।
आमा चाहिनेले पनि बाली लाछ, आमा चाहिने पनि बाली लाछ होइन, बच्चा पनि त्यही।
मैले दुहुने बेलामा त्यसले दुध खाइरहेको, यसले अरे त्यसलाई यसले लगाइदिएको फोटो खिचेर राख्नु लगाएको छु कि यहाँ हेर्ने हुन्छ गाँठी कहिले कहिले भएन, आमाभन्दा ठुलो छ गाँठी।
ए आज के हामीलाई देखाउनु मिलेन अहिले?
त्यो तिन गाईहरूलाई खिच्यो भने मैले त खिचेको छैन।
हान्छन् क्या? अँ न अहिले दुध पिएको चाहिँ त्यो भने
अब भर्खर दही पनि काट्दै होला गाडी। यिनी गाईमा रमाइलो एउटा यही देखाएको छु, यही छ, अरू त सामान्य हो नि।
यसको यिनीहरू के सुत्केरी मान्ने के मान्ने भन्छ नि यो गाईको दुध मान्दैन के दुधियारो।
दुधियारो यहाँ दुधियारो हुँदैन। अब बिहानै त शिवालयमा चरिहाल्छ। बिहान अब उठ्न बित्तिकै दुहुन्छन्, दुहेर त्यहाँ गएर पहिले पञ्चामृत रूपमा चराउने भइगयो, त्यहाँ के दुधियारो। अब माइतीतिर दिने भने ग्राम छैन, त्यतै दिइन्न।
यता भएका सक्छन्, यता भएका मान्छे त ठिक छ, उता भएको दिनु पो सकिन्छ नपरेछ नि झन्।
यो चाहिँ आमा चाहिने होइन, जसले चाहिँ अहिलेसम्म दुध दिएर आएको छ
बोलाएर त्यो हामीले पहिलो कुरा यो कसम खाएर
र यसको वर्षको बाछी चाहिँ यो जसले चाहिँ अझसम्म दुध पिउने गर्छ।
अन्त पाप हुन्छ।
आमा चाहिँ यो।